यो फोटो कसको भनेर सायद अब मैले परिचय दिइराख्नु पर्दैन। यो फोटो त्यो छोरी, त्यो चेलीको, जसको निम्ति आज पुरा तराई डुवर्स एक भएर, जाति धर्म सबै बिर्सेर एक भएर आज बाटोमा उत्रेर यो छोरीको निम्ति, यो बहिनीको निम्ति र यो बहिनीको परिवारको निम्ति आज जस्टिसको लडाइँ लडिरहेछ। आज हाम्रो बहिनी गिन्नी विश्वकर्मा, सायद आजभन्दा एक हप्ता अगाडिसम्म मलाई पनि थाहा थिएन यो बहिनी को, कहाँबाट हो भनेर। तर आजभन्दा एक हप्ता अगाडि हाम्रो एउटा खबर आयो कि यो बहिनीलाई निर्मम पाराले रेप गरेर मारेर फ्याँकेको हामीलाई एउटा दुःखद घटना आयो। आज बहिनी हाम्रो माझ छैन, तर किन आज एक हप्ता भइसक्यो, आज पुलिस प्रशासन चुप्पो लागेर बसिरहेछ? आज किन एक हप्ता बित्दा पनि पुलिस प्रशासनले त्यो अपराधीहरूलाई पक्रेर सजाय दिन सकेको छैन? किन आज पुलिस प्रशासन यस प्रकारले असफल भइरहेछ? आज यो बहिनीको निम्ति यो गोर्खा हिस्ट्रीमा पहिलोचोटि होला या वेस्ट बेङ्गलमा पहिलोचोटि होला, जहाँनिर कुनै रेप काण्डलाई यत्रो धेरै सपोर्ट गरिएको सायद यो गोर्खा हिस्ट्रीमा र वेस्ट बेङ्गलको हिस्ट्रीमा सायद यो पहिलोचोटि होला। आज गिन्नी विश्वकर्माको निम्ति, आज गिन्नी विश्वकर्मा बहिनीको परिवारको निम्ति जस प्रकारले हामी तराई डुवर्समा बस्ने सबै गोर्खाहरू एक भएर लडिरहेछौँ नि, यो एउटा गर्वको कुरा हो। आज बहिनी त हाम्रो माझ छैन, आज बहिनी हाम्रो बिचमा छैन, अब हामीले गिन्नी विश्वकर्मालाई कहिले पनि हेर्न पाउँदैनौँ, तर यो बहिनीको नाम गोर्खा इतिहासमा सधैँ अमर हुनेछ। किनकि यो काण्डपछि हामी जति पनि गोर्खाहरू आजसम्म एक अर्कादेखि टाढिँदै थियौँ, फेरि सबैजना एक भएर जाति धर्म सबै बिर्सेर आज जस प्रकारले हामी बाटोमा उत्रेर लडिरहेछौँ, यो एउटा ऐतिहासिक लडाइँ हो र हामीलाई विश्वास छ कि यो लडाइँ जित्नुपर्छ र यो लडाइँ जितेपछि फेरि कुनै गिन्नी विश्वकर्मा जस्तो बहिनीको माथि यस प्रकारले रेप गरी मर्डर हुँदैन भन्ने विश्वास गर्छौँ हामी सबै गोर्खावासीहरू। किनकि यसपालि जसरी गिन्नी विश्वकर्मालाई जस्टिस दिलाउनुको लागि, उसको परिवारको मान्छेलाई जस्टिस दिलाउनुको लागि जस प्रकारले गोर्खा जातिहरू एक भएर लडिरहेछ नि, यो सायद वेस्ट बेङ्गलको इतिहासमा यो पहिलोचोटि यत्रो ठुलो लडाइँ होला। किनकि हाम्रो देशमा हरेक दिन 78, मोर देन 78 गर्ल्सहरूको माथि रेप हुन्छ, तर बिचरा यिनीहरूको आवाज कसैले उनीहरूको लागि आवाज उठाउने सायद कोही हुँदैन। एक दुई दिन हामीले क्यान्डलहरू जलाउँछौँ, फेसबुकमा हामीले पोस्ट गर्छौँ, तर हामीले तेस्रो दिन हामीले त्यो कुराहरूलाई बिर्सिन्छौँ। तर यसपालि गिन्नी विश्वकर्माको निम्ति र हाम्रो डुवर्समा बस्ने चेलीको निम्ति जस प्रकारले तराईदेखि पनि सपोर्ट आइरहेछ, पुरा डुवर्स तराई आज एक भएर लडिरहेछ हाम्रो गिन्नी विश्वकर्माको निम्ति। यो एउटा ऐतिहासिक लडाइँ हो र यो लडाइँ हामीले जित्नैपर्छ, किनकि चेलीबेटीको इज्जत र जिन्दगी यति सस्तो छैन। आज किन यो सोच्नु आएको होला कि मेरो घरमा पनि आमा छ, मेरो घरमा पनि बहिनी छ, मेरो घरको बहिनीलाई यदि कसैले हेर्छ भने म त्यसलाई मारौँ जस्तो लाग्छ। र किन आज हामीले अरूको घरको चेलीहरूलाई आज हामीले यस नजरले हेर्छौँ कि आज हामीले तिनीहरूलाई रेप गर्नुपर्छ र तिनीहरूलाई रेप गरेर मारेर फ्याँक्नुपर्छ? यस्तो घटिया घटिया सोच आज कसरी आउँछ? म यो सोचेर सोचेर मेरो दिमाग काम गर्नु छोड्छ। आज एउटा सानोबडे बहिनीलाई यस प्रकारले हत्या गरेर मारिएको छ र त्यही पनि किन आज एक हप्ताभन्दा बढी भइसक्यो, पुलिस प्रशासनले केही गर्न सकेको छैन? यो एउटा सबभन्दा ठुलो क्वेसन हो हामी सबै गोर्खावासीदेखि पुलिस प्रशासनको लागि। मलाई विश्वास छ यो लडाइँ हामी हार्दिनौँ र म दुःखी छु। म जहाँनिर यो र्‍यालीहरू निस्किँदैछ बहिनीको निम्ति, जहाँनिर बहिनीको निम्ति लडाइँ लडिँदैछ, सायद म त्यहाँबाट धेरै टाढा छु, त्यही भएर मलाई दुःख छ कि म त्यहाँ जानु पाएको छुइनँ। तर ट्रस्ट मी, एभ्री टाइम म सोचिरहेको छु, जुन दिन मौका पाउँछु त्यो दिन म पनि जान्छु, म पनि एउटा आवाज बनेर जान्छु मेरो बहिनीको निम्ति, गिन्नी विश्वकर्माको निम्ति। साथी हो, यो भिडियोलाई यति धेरै सेयर गर्नुहोला, यति धेरै सेयर गर्नुहोला, यो भिडियो सबै रेपिस्टको दिमागमा पसोस् कि अब उपरान्त गिन्नी विश्वकर्मा बहिनी त हाम्रो एउटा हामीले बचाउनु सकेनौँ, तर यसको उपरान्त यदि कुनै गोर्खा या कुनै पनि जातिको बहिनी चेलीबेटीहरूको माथि कसैले यस प्रकारले केही दुष्कर्म गर्नु सोच्छ पनि, त्यसको लागि चाहिँ धेरैभन्दा धेरै खतरा छ। यो ओपन च्यालेन्ज हो। कुनै पनि बहिनीको इज्जत यति सस्तो छैन, कुनै पनि चेलीबेटीको इज्जत र जिन्दगी यति सस्तो छैन कि हामीले केही क्षणको मोजको लागि उसलाई मारेर, उसलाई रेप गरेर मारेर फ्याँक्ने। यस्तो सोच गर्नेहरूलाई पनि अब खतरा छ है, अब चाहिँ खतरा छ। किनकि फेरि एकपल्ट गोर्खाहरू जागेको छन्। आज गिन्नी विश्वकर्मा बहिनीले गर्दा, सायद ऊ हाम्रो बिचमा छैन, अब ऊ हाम्रो बिचमा आउनु सक्दैन, तर यो बहिनीले गर्दा आज फेरि गोर्खाहरू एक भएर एक हप्तादेखि लडिरहेछ जस्टिसको निम्ति, चेलीबेटीको निम्ति। खतरा छ अब। अब जसले पनि यो नराम्रो काम गर्ने सोच्छ, उसको जिन्दगीमा खतरा छ है। साथी हो, विचार पुऱ्याउ।
आफ्नो बहिनीलाई चाहिँ बहिनी, अर्काको बहिनी माल विचार पुऱ्याएर। बहिनी, तिमी जहाँ पनि छौ, तिम्रो आत्माले शान्ति पाओस् र यो विश्वास छ कि हामी लड्नेछौँ बहिनी, हामी तिम्रो निम्ति लड्नेछौँ, तिम्रो परिवारको निम्ति लड्नेछौँ र हामी जित्ने पनि छौँ भन्ने आशा गर्छौँ।